नमस्कार, मेरो नाम सन्तोष सापकोटा हो। म आज हजुरहरूलाई कोरोना भाइरस अथवा कोभिड-19 रोगका बारेमा जानकारी दिने प्रयास गर्नेछु। हामीहरू यसको छोटो परिचय, लक्षणहरू, रोकथामका उपाय र यो कसरी सर्छ भन्ने बारे चर्चा गर्नेछौँ। यो भाइरसका बारेमा दिनौँजसो नयाँ नयाँ कुरा आइरहेका छन्। मैले पनि मार्च 6 तारिकका दिनसम्म WHO र CDC मा उपलब्ध जानकारीहरू समावेश गरी यहाँहरूलाई सहयोग होला कि भनेर यो तयार पारेको हुँ। कृपया आफ्नो रोगको परामर्श आफ्नै डाक्टरसँग गर्नुहोला। कोरोना भाइरस चीनको वुहान क्षेत्रबाट गत वर्ष डिसेम्बर महिनाबाट सुरु भएको हो। WHO ले यसलाई जनवरी 30 तारिकका दिन पब्लिक हेल्थ इमर्जेन्सीको रूपमा पनि घोषणा गरिसकेको छ। मार्च 6 सम्म यसले 3000 भन्दा बढीको ज्यान लिइसकेको छ भने 98,192 जनालाई यो रोग देखिएको छ, जसमध्ये 55,000 भने यो रोगबाट निको पनि भइसक्नु भएको छ। हामीले देख्न सक्छौँ यो अहिले संसारभर फैलिने क्रममा छ। हाम्रा छिमेकी देश चीनसँगै भुटान, भारत, श्रीलङ्का र थाइल्यान्डमा पनि यो रोग देखा परिसकेको अवस्था छ। लक्षणहरू। यसका लक्षणहरूमा ज्वरो आउने, श्वास प्रश्वास समस्या देखिने, खोकी लाग्ने र श्वास बढ्ने नै छन्। CDC का अनुसार यो रोग लागेको 2 देखि 14 दिनसम्म यसका लक्षणहरू देखा पर्न सक्छ। रोकथामका उपाय: हात सफा राख्ने, साबुन पानीले धुने, हात सफा छैन भने नाक, मुख र आँखा नछुने, माथि भनिएका लक्षणहरू सामान्य रूपमा देखिएमा घरै बस्ने, नियमित प्रयोगमा आउने र हातले छुने वस्तुहरू सफा राख्ने, कीटाणु मुक्त राख्ने, खोक्दा अथवा हाच्छिउँ गर्दा मुख र नाक छोप्ने, लक्षणहरू देखा परे भने मास्क लगाउने। यहाँ हात धुने तरिका सिकाइएको छ। यदि हात फोहोर छ भने साबुन पानीले राम्ररी धुने। ह्यान्ड सेनिटाइजरहरू उपलब्ध छ भने प्रयोग गर्ने र यदि छैन भने साबुन पानीले हात सफा राख्ने। हात कति बेला धुने? खोकेपछि अथवा हाच्छिउँ गरेपछि, बिरामीलाई हेरचाह गरिएपछि, खाना पकाउन भन्दा पहिले, पकाउँदा र पकाइसकेपछि, खाना खान भन्दा पहिले, टोयलेट प्रयोग गरेपछि, जनावर अथवा फोहोर चिज चलाएपछि र यदि हात फोहोर छ भने पनि आफ्नो हात सफा गर्नुपर्नेछ। यो भाइरस कसरी सर्छ? सुरुमा जनावरबाट मानिसमा सरेको अनुमान गरिए पनि अहिले यो एक मानिसबाट अर्को मानिसमा तीव्र रूपमा सर्दै आएको छ। यो भाइरस संक्रमित मानिसको ससाना थुकका कणहरू, जसलाई रेस्पिरेटरी ड्रपलेट पनि भनिन्छ, बाट सर्ने गर्दछ। यो रोग लागेका बिरामी भन्दा 6 फिट परै बस्न CDC ले सल्लाह दिएको छ। यो भाइरस बाहिरी सर्फेसमा पनि घन्टौं बाँच्ने अनुमान गरिएको छ। फेरि पनि उपचार पत्ता लगाइ नसकेको हुँदा यो रोग सर्नबाट रोक्नु नै रोगबाट बच्नु उपाय हो। तसर्थ नियमित हात धुने, खोक्दा नाक मुख छोप्ने, बिरामी अथवा बिरामीको हेरचाह गर्नेले मास्क लगाउने, प्रयोग गरेको टिस्यु ढाकिएको कन्टेनरमा फ्याँक्ने, बिरामीसँग नजिक नजाने, जथाभावी नथुक्ने, सामान्य लक्षणमा बाहेक स्वास्थ्य सल्लाह लिन ढिलाइ नगर्ने, डाक्टर अफिस अथवा अस्पताललाई पहिले नै जानकारी दिए उनीहरूलाई अग्रिम तयारी गर्ने समय मिल्ने र अरूलाई सर्न कम हुने हुँदा सकेसम्म खबर गर्ने, आफू भ्रमण अथवा रोगीहरूसँग सम्पर्कमा आए आफ्नो स्वास्थ्य परामर्श लिने संस्था अथवा व्यक्तिलाई जानकारी दिने। आशा छ यसबाट सहयोगी जानकारी मिल्यो होला। फेरि पनि यदि तपाईँ रोग लागेमा वा शङ्का लागेमा आफ्नो नजिकैको अस्पताल अथवा डाक्टरसँग परामर्श लिनुहोला। धन्यवाद।